जय मसीह मण्डली परिवार, आज सधैँ झैँ तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर म इजिकेल बस्नेत उपस्थित भएको छु। आज 15 नोभेम्बरको दिन। आउनुहोस्, आजको वचनमा जानुभन्दा अगाडि हामी वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यो समय तपाई प्रभुले फेरि पनि तपाईको जीवित वचन हाम्रो माझमा दिनुभयो। बुवा, हामीलाई यो वचनको गहिरा र गुप्त कुराहरू बुझ्न शक्ति सामर्थ्य दिनुहोस्। बुबा, बुझिकन दिन प्रतिदिनको कार्यमा अनि उतार्न सकौँ। बुवा, तपाईँलाई अनि महिमा अनि प्रशंसा आदर भक्ति दिन सकौँ। आशिष दिनुहोस्। तपाईँको एकलौटे पुत्र येशू ख्रीष्टको उच्च पवित्र नाममा आशिष माग्दछु, आमेन। आजको वचनको विषय रहेको छ आजको निम्ति जिउनु। एपिसी 5:15 देखि लिएर 17 खण्डबाट हामी हेर्नेछौँ। वचनमा यस प्रकार लेखिएको छ, यसैले कसरी हिँड्छौँ ध्यानसँग हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। विशेष यो छोटो खण्डले आजको दिनमा हामी जिउन कसरी जिउनु पर्छ अनि जिउने तरिकाहरू हामीलाई सिकाएको छ। आज निर्बुद्धि मानिसहरू जस्तो होइन अनि बुद्धिमान मानिस जस्तो भएर अनि समयलाई पुरा सदुपयोग गरेर आजको दिनमा हामी जिउनु पर्दछ, किनभने समय खराब छ। यसको मतलब चाहिँ अनि समय बितिरहेको छ अनि आजको दिन धेरै नै महत्त्वपूर्ण छ। हिजो भन्ने कुरा बितेर गइसकेको छ अनि भोलि भन्ने कुराहरू आउनेवाला छ, त्यो कसैले देखेको छैन। आज भन्ने कुरा चाहिँ नि तपाईँ मसँग छ वर्तमान, जो चाहिँ स्वयं प्रभु हुनुहुन्छ। प्रभुले जब इजरायलीहरूले सोद्धाखेरि प्रभु हामीलाई देखाउनुहोस् उहाँको नाम के हो भनेर भन्दा चाहिँ मोसाले प्रभुलाई गएर सोधेपछि प्रभुले भन्नुभयो, म वही हुँ, म हुँ है भनेर भन्नुभएको थियो। भने म हुँ को अर्थ चाहिँ के हो भने I am, present tense होइन। प्रेजेन्ट टेन्सले के बताउँछ भने अनन्त, अनि म हुँ भन्ने चिज चाहिँ अनि प्रेजेन्ट वर्तमान काल चाहिँ अनि सदा सर्वदा रहँदछ। हिजो बितेर गयो होइन, त्यो हाम्रो हातमा छैन, अनि आउनेवाला पनि आइपुगेको छैन, त्यो पनि हाम्रो हातमा छैन। वर्तमान आज चाहिँ, आजको दिन चाहिँ नि हामीसँग छ। त्यस कारणले गर्दा हामी बुद्धिमान मानिस जस्तो भएर जिउँ अनि बुद्धिमान जस्तो भएर परमेश्वरको महिमा अनि प्रभुको इच्छा के छ त्यसलाई बुझ्ने अनि सामर्थ्य हामीले प्रभुबाट खोजौँ। आजको वचनलाई तपाईँ अनि मैले सिक्दै गरेको पुस्तक फुड फर the sole, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती 4:4 यस प्रकार भनिएको हामी पाउँछौँ। आजको वचन आजको निम्ति जिउनु, एपिसी 5:15 देखि लिएर 17 खण्डबाट हामी हेर्नेछौँ। हामी धेरैजना साह्रै व्यस्त छौँ। हामी जहिले पनि हतारमा हुन्छौँ। हामी हतार साथ हिँड्छौँ, हतार साथ बोल्छौँ र खाना पनि हतार साथ खान्छौँ। धेरै समय त खाना सक्ने साथ हामी जुरुक्क उठी फेरि केही कार्य गर्नपट्टि लाग्छौँ। जसरी हामी नयाँ दिन सुरु गरिरहेका हुन्छौँ, यसलाई कसरी हामी बिताउनेछौँ भनी थाहा गरौँ। के हामी यस्तै व्यस्त नै रहिरहन्छौँ? प्रश्न चिन्ह छ। के हामी समयको सदुपयोग गर्ने छैनौँ? प्रश्न चिन्ह छ। अनि अब यस वर्षको अन्त्यमा पुग्दा बितेको दिनहरू फर्की हेर्दा के हामी आनन्दित अनुभव गर्छौँ वा खेद प्रकट गर्छौँ? प्रश्न चिन्ह। यस सालभरि बाइबलका यी पदहरूको स्मरण गरौँ।
यसले हामीलाई सहायता पुर्याउनेछ। यसैले कसरी हिँड्छौँ ध्यानसँग हिँडौँ, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। एफिसी 5:15-17 हामी यो पाउँछौँ। आजको यस खण्डबाट हामीले विशेष सिक्न पर्ने पाठ चाहिँ के छ त, आउनुहोस् हामी हेर्नेछौँ। सर्वप्रथम हामी धेरै सतर्क भई जिउन पर्छ, कारण यस संसारमा हाम्रो समय सीमित छ। हामीले आफ्नो दिन भनेर जिउन पर्छ। हामी बुद्धिमान मानिस भई जिउन पर्छ। भोलिको दिन नपर्खौँ, कारण भोलि नआउला अथवा नआउन पनि सक्छ। हाम्रो हातमा आजको दिन छ। यसैले प्रत्येक क्षण बहुमूल्य छ। यसको सदुपयोग गरौँ। पावलले भन्छन्, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। शैतान डाकु हो त र त्यसले जहिले पनि हाम्रो समयलाई चोरी लैजान खोजिरहेका हुन्छ। सम्झना गर्नुहोस् ती समयहरूको जो तपाईँले पापमा, नचाहेको गफमा, सुर्तामा बिताई खेरो फाल्नुभयो। हामी बाइबलमा पढ्छौँ, मार्था यति साह्रो व्यस्त भइन् कि उसले येशू कोठाभित्र हुनुहुन्छ भनी बिर्सी पठाइन्। लुका 10:40-42 हामी पाउँछौँ यी कुराहरू। धेरै समय हामी पनि संसारको कुरामा यस्तै प्रकारले अल्झिरहन्छौँ कि हामी अनन्तताको कुरोलाई ध्यानै दिँदैनौँ। हालेलुया। साँच्चै नै तपाईँ अनि मैले आजको दिनमा अनि आजको दिनको महत्त्व थाहा पाएर हामी जिउनुपर्छ, किनभने आजको दिन तपाईँ अनि मसँग छ। यस दिनलाई अनि यस दिनको महत्त्वलाई हामीले थाहा पाउनु पर्दछ, किनभने पावल भन्छन् शैतान चाहिँ डाकु हो, डाकु जस्तै आइपर्दछ अनि हाम्रो समयहरू, प्रभुसँग बिताउने समयहरूलाई चोरेर लाँदछ। नाना थरी संसारिक कुराहरूमा हामीलाई भुल्याउँदछ, विभिन्न कुराहरूमा, संसारिक कामहरूमा भुल्याउँदछ अनि हाम्रो पापमय कुराहरूमा पनि भुलाउँदछ, नचाहिने गफहरूमा पनि भुल्याउँदछ, सुर्तामा पार्दछ कहिलेकाहीँ। साँच्ची नै आज हामी बाइबलमा पनि पाउन सक्छौँ है, अनि मार्था जो चाहिँ अनि अति नै आफ्नो घरको काममा व्यस्त थिइन्, अनि उसले प्रभु येशू ख्रीष्टको आगमन अनि प्रभु येशू ख्रीष्टको उपस्थिति भएको घरमा है, घरमा प्रभु येशू ख्रीष्ट आउनुभएको थियो। अनि त्यस कुरालाई चाहिँ उसले भुलिन्। प्रभु येशू ख्रीष्टको बाणीलाई सुन्न ऊ समय उसँग थिएन। अनि यस्तै कुराहरूले कहिलेकाहीँ हामीलाई भुल्याउँदछ। तपाईँ अनि मलाई पनि कतै यस्तै कुराहरूले, विभिन्न संसारिक कुराहरूले प्रभुको अनुग्रहबाट टाढा त लगेको छैन? हामी कतै अल्झिरहेका त छैनौँ? संसारमा पाइने केही सीमित कुराहरू, सीमित समयसम्म रहने कुराहरू अनि बितेर जाने, कुहिएर जाने, सडेर जाने, हराएर जाने कुराहरूमा कतै हामी लागिरहेका त छैनौँ? परमेश्वरको वचनलाई हामीले छोडेर, जुन वचनले चाहिँ हामीलाई अनन्त जीवन दिँदछ, अनन्तता दिँदछ, नेभर एन्डिङ इटर्निटी लाइफ दिँदछ है, आज त्यस कुराहरूलाई बा तपाईँ अनि मैले छोडेका छौँ कि त? आजै हामी यस कुरामा ध्यान दिउँ अनि आजको निम्ति हामी जिउँ। आजको दिन प्रभुलाई धेरै प्रशंसा गर्न सकौँ। आजको दिनबाट हामीले आजको दिनहरूलाई हामीले धेरै महत्त्व दिएर जिउँ। भोलिको दिन हामीले देखेका छैनौँ, त्यो आउन पनि सक्छ, नआउन पनि सक्छ। तर आजको दिनलाई धेरै महत्त्व दिएर तपाईँ अनि मैले प्रभुलाई महिमा अनि प्रशंसा दिउँ अनि त्यो अनन्ततालाई हामीले ध्यानमा राखौँ। प्रभुलाई स्तुति भएको होस्। आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। यो समय आउनुहोस्। प्रभु येशू, मलाई मेरो दिनहरू गनेर समयको सदुपयोग गरी जिउन सिकाउनुहोस्, ताकि मेरो जीवन एउटा उदाहरणको जीवन बन्न सकौँ। प्रभु येशू, हामीलाई हाम्रो दिनहरू गनेर समयको सदुपयोग गरी जिउन सिकाउनुहोस्, ताकि हाम्रो जीवन एउटा उदाहरणको जीवन बन्न सकोस्। आज जे जति हामीले वचन सुनेका छौँ, यस वचनबाट हामीले आजको दिनको महत्त्वलाई थाहा पाउन सकौँ। आजको दिनको लागि हामी जिउन सकौँ, ताकि हाम्रो बितेको समयको कुराहरू लिएर अनि भविष्यलाई अन्धकार नपारौँ, तर हामी आजको दिनको लागि जिउन सकौँ। आजको दिनमा तपाईँलाई प्रशंसा दिन सकौँ। आजको दिनमा तपाईँलाई महिमा दिन सकौँ। आजको दिनमा अनन्तको अनन्तको परमेश्वरलाई खोज्न सकौँ। आजको दिनमा कसैलाई दया देखाउन सकौँ। आजको दिनमा तपाईँलाई प्रशंसा गर्न सकौँ। आजको दिनमा तपाईँमा भई जिउन सकौँ। आशिष दिनुहोस् हामी प्रत्येकलाई। तपाईँको उच्च पवित्र नाउँमा आशिष माग्दछौँ। आमेन।